मान्छे।
पत्रकार मित्रहरू सबैलाई म सादर स्वागत गर्छु। अब आज हाम्रो क्याबिनेट माननीय मुख्यमन्त्रीजीको अध्यक्षतामा क्याबिनेट बस्यो। त्यसमा हामी क्याबिनेटका साथै सदस्य सबैजना उपस्थित थियौँ र यो हाम्रो दोस्रो क्याबिनेट हो। दोस्रो क्याबिनेटले चाहिँ केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ। त्यसमा चाहिँ यो नेपाल सरकारका पूर्व सचिव चन्द्र घिमिरेको संयोजकत्वमा पूर्व सहसचिव बाबुराम पौडेल सदस्य र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका शासकीय सुधार महाशाखाका सचिवको सहसचिव कृष्ण सापकोटा रहने गरी प्रशासन सुधार कार्यदल गठन गर्ने एउटा चाहिँ निर्णय हामीले गर्यौँ। प्रशासनलाई कसरी गर्ने भन्ने कुराको सुझाव गर्नका लागि। अब यसमा चाहिँ यसले चाहिँ के के कुरामा हामीलाई चाहिँ सुझाव दिन्छ भने प्रदेश सरकारका संगठन संरचना र दरबन्दी उपयुक्त आकारमा राख्ने अनि निजामती प्रशासनलाई सक्षम, तटस्थ र जनमुखी कसरी बनाउने भन्ने कुरामा, अनि सार्वजनिक प्रशासन र विकास व्यवस्थापनमा कानुनी, प्रक्रियागत र कार्य संस्कृतिजन्य सुधार कसरी गर्न सकिन्छ भन्ने कुराको सुझाव दिन, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा, अनि प्रदेशको राजस्व वृद्धिको दायरा अहिलेसम्म हामी अलिकति केन्द्रको उसमै बढी निर्भर छौँ। हाम्रो राजस्वको दायरा अत्यन्तै न्यून छ। त्यसले गर्दाखेरि यो राजस्वको दायरा चाहिँ कसरी बढाउने भन्ने कुराको पनि सुझाव दिनका लागि चाहिँ यो गठन गरिएको छ र कार्ययोजना समेत त्यसको कार्ययोजना समेतको सिफारिस गर्न भनेर यो चाहिँ हाम्रो बैठक निर्णय नम्बर 1 मा चाहिँ हामीले चाहिँ यो गर्यौँ। र अब यसको कति समय भनेर यहाँहरूले भन्नुहोला। उहाँहरूसँग सामान्यतया हामीले सम्पर्क गरेका छौँ र उहाँहरूसँग सम्पर्कबाट केही विदेश, केही चाहिँ कार्यक्षेत्रबाट बाहिर हुनुभएकोले उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा सर्टेन 2 महिनाभित्रको अवधि गरेर 2 महिनाभित्रमा त्यो पेश गर्ने भनेर चाहिँ उहाँहरूलाई त्यो सुझाव चाहिँ पेश गर्ने भनेर चाहिँ उहाँहरूलाई हामीले भनेका छौँ। त्यो निर्णय भएको छ। अनि अर्को निर्णय चाहिँ प्रदेश सरकारको कार्य विभाजन नियमावली 2079 र प्रदेश सरकार कार्य सम्पादन नियमावली 2079लाई स्वीकृति गर्ने उसमा चाहिँ भयो। त्यसमा कार्य विभाजन मुख्यमन्त्री तथा अब यो कार्य विभाजनले मन्त्रालयहरूको सम्बन्धमा चाहिँ जुन हामी पुनर्संरचना यसलाई गर्दैछौँ त्यसलाई चाहिँ त्यो गर्नका लागि त्यसलाई स्वीकृत गर्नुपर्छ। पहिला त हाम्रोमा 13वटा मन्त्रालयहरू थिए र यसलाई चाहिँ सङ्कुचन गरेपछि 9वटा मात्रैको हामीले अस्तिको पहिलो क्याबिनेटमा निर्णय गरेका छौँ। त्यसमा चाहिँ नि कुन कुन रहने भन्ने कार्यविभाजन कुन कुन रहन्छ भन्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामला तथा योजना मन्त्रालय, आन्तरिक तथा कानुन मन्त्रालय, सडक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालय गरेर 9वटा मन्त्रालयको चाहिँ गर्ने, त्यसमा कार्य विभाजन गर्ने चाहिँ त्यसको नियमावली संशोधन गर्ने, दोस्रो चाहिँ त्यो गर्ने गरी नियमावली संशोधन गर्ने अर्को निर्णय भयो। तेस्रो निर्णय मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्न सञ्चार मन्त्रालय तोकिएकोमा सोही बमोजिम नतोकी, अहिले सञ्चार मन्त्रालय चाहिँ तोकिएको छैन, त्यसो हुनाले नतोकिएको यो अवधिमा माननीय मन्त्री भक्ति प्रसाद सिटौलालाई प्रवक्ताको जिम्मेवारी अर्को व्यवस्था नगरिन्जेलसम्म तोक्ने भनेर मलाई चाहिँ यो प्रवक्ताको जिम्मेवारी चाहिँ सरकारको प्रवक्ताको जिम्मेवारी तोक्ने यो तीनटा निर्णय गरियो।
तोकिएको छैन।
जस्तो यो मन्त्रालयहरूको नियमावली संशोधन बाँडफाँडको विषयमा भनेको मन्त्रालय विभाजनको विषयमा
जिम्मेवारी बाँड्ने काम भयो।
हजुर हजुर,
अब यो नियमावली संशोधन गर्ने कुरा भयो अनि जिम्मेवारी बाँडफाँडको कुरामा चाहिँ केही कुराहरू भयो अथवा यो कहिलेसम्म पुरा?
जिम्मेवारी बाँडफाँट्न चाहिँ अब हामीले चाहिँ अब जिम्मेवारी बाँडफाँट अहिले निर्णय गरेका छैनौँ।
सबै पार्टीका मतलब यो क्याबिनेटका साथीहरू सबैसँग र सम्बन्धित पार्टीका नेताहरूसँग पनि छलफल गरिकन सबैलाई यथेष्ट काम, अब निश्चय नै अब कसैले कुनै मन्त्रालय पाए हुन्थ्यो, कसैले कुनै मन्त्रालय पाए हुन्थ्यो, यसमा चाहिँ काम ज्यादा छ, यसमा जनसम्पर्क ज्यादा छ भन्ने चाहिँ अब अपेक्षा सबैले राखेकै छ, सबै मन्त्री परिषदका सदस्यहरूले। तर अब सबैलाई बढीभन्दा बढी जिम्मेवारी दिने गरी उहाँहरूले चाहिँ काम गर्दाखेरि अहोरात्र काम गर्दाखेरि पनि काममा चाहिँ नहुने गरी त्यो गर्ने गरी हामी व्यवस्था गर्ने भनेर हामीले कुरा गरेका छौँ। र अब यो यसलाई कार्य विभाजनमा यसलाई यो जिम्मेवारी दिने भन्नेको सम्बन्धमा चाहिँ हाम्रो अर्को क्याबिनेटमा मात्रै।
यो चाहिँ कहिलेसम्म टुङ्ग्याउने भनेर भन्ने कुरा।
यो धेरै लामो टाइम लाग्दैन। अब आज शुक्रबार भयो, भोलि हाम्रो नियमित बिदा छ, पर्सि चाहिँ एउटा लोसार पर्वको बिदा छ, सायद त्योभन्दा पछाडि सोमबार मङ्गलबार बसेको क्याबिनेटले कुरा निर्णय गर्छ।
जस्तो यहाँहरूको छलफल चाहिँ निरन्तर भइरहेछ, यो किन यति ढिला भएको यो टुङ्ग्याउन, बाँडफाँडको विषयमा टुङ्ग्याउन र अथवा केन्द्रको पनि त्यो कुनै निर्णय पर्खिरहनु भएको कि के हो यहाँहरूले?
त्यो कुरा होइन। हाम्रो क्याबिनेटको पहिलो क्याबिनेटको निर्णयले के गर्यो भने यो मन्त्रालयहरूलाई अलिक सङ्कुचन ल्याउने निर्णय गर्यो। यो हाम्रो सबैभन्दा पहिलो नै के अरे देशभरिमै पहिलो निर्णय हाम्रो हो। अब यसलाई चाहिँ पुनर्संरचना गर्नका लागि अब यो पहिला यसलाई ठुलो गरेकोलाई यसलाई सङ्कुचन गर्न कता गर्ने के गर्ने, अब यो ब्युरोक्रेसीका साथीहरूसँग पनि सम्पर्क गरेर यसलाई गर्न पनि अलिक समय लाग्यो। त्यो समय लागेको कारणबाट चाहिँ यो ढिलो भएको हो। यो अब त्यति धेरै ढिलो पनि होइन। अब त्यो त्यसका लागि चाहिँ अब एक दुई दिन लामो लाग्यो, यसलाई व्यवस्था चाहिँ चाँडै हुन्छ। अब सोमबार मङ्गलबारभन्दा टाढा जाँदैन।